सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा लोकसेवा आयोगको जुन अस्ति भर्खरै बुधबार खुलेको विज्ञापन छ, नायक सुब्बा नासुको पहिलो पत्र सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छन्। जुन लोकसेवा आयोगको सङ्घतिरको नासुको तयारी गर्दै हुनुहुन्छ उनीहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। देशव्यापी रूपमा अथवा देशव्यापी रूपमा पर्यटन वर्ष 2020 को उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 2076 पौष 16 गते जनवरी 1 तारिकको दिन। यसै गरी अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 5 ले कुन ठाउँबाट नेपाल पर्यटन वर्ष 2020 को उद्घाटन गरेको थियो? यसको सही जवाफ हो बर्दिया जिल्लाको ठाकुरद्वारा मन्दिर परिसरको ठाकुरद्वारा भन्ने ठाउँबाट। यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा चम्किलो तारा कुन हो? यसको सही जवाफ हो साइरस। यसै गरी अर्को प्रश्न रहेको छ, हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही जवाफ हो वरुण। यसै गरी अर्को प्रश्न रहेको छ, विश्व अपाङ्गता दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो डिसेम्बर 3। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, एक नेट प्रथा कुन परम्पराबाट आएको हो? यसको सही जवाफ हो मुस्लिम। यसै गरी अर्को प्रश्न रहेको छ, साइबेरियाको कोटधारी जङ्गललाई के भन्छ? यसको सही जवाफ हो टाइगा। यसै गरी अर्को प्रश्न रहेको छ, हरियो रङको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ हो अस्ट्रेलिया। यसै गरी उत्तर कोरिया र दक्षिण कोरिया बीच छुटाउने रेखालाई के भनिन्छ? यसको सही जवाफ हो 38 प्यारालाल। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल भ्रमण वर्ष 2020 को लोगो बनाउने व्यक्ति को थिए? यसको सही जवाफ हो उद्धव रिमाल थिए। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको झन्डा निर्माण गर्ने व्यक्ति को हुन्? नेपालको झन्डा निर्माण गर्ने व्यक्ति को हुन्? यसको सही जवाफ हो राजा पृथ्वी नारायण शाहले चाहिँ नेपालको झन्डा चाहिँ निर्माण गरेका थिए। यसै गरी अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको लोगो निर्माण कसले गरेका थिए? लोकसेवा आयोगको लोगो रहेको छ जसको निर्माण माधव रेग्मीले गरेका थिए। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? यसको सही जवाफ हो लाम्बर्ट। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात कुन जिल्लाबाट भएको थियो? सर्वप्रथम भनेको यो सर्वप्रथम पाँचथर जिल्लाबाट चाहिँ सुरु भएको थियो। दिगो विकासका लक्ष्यहरूमा हस्ताक्षर र सम्झौता गर्ने देशहरू कतिवटा रहेका थिए? यसको सही जवाफ हो 193वटा देश रहेका थिए। तपाईँलाई हाम्रो आजको यो सन्दर्भ, आजको जानकारी, आजको।